नमस्कार सम्पूर्ण साथीहरूमा मेरो युट्युब च्यानल एमएम हेल्थ एन्ड ल मार्फत यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्दछु। आज म तपाईँहरूसँग एउटा प्राकृतिक सुन्दरताले भरिपूर्ण एउटा झरनाको बारेमा केही जानकारीहरू लिएर उपस्थित भएको छु। त्यो झरनाको बारेमा र सँगसँगै त्यो झरना कस्तो छ भन्ने बारेमा म यहाँहरूसँग छोटो जानकारी गराउँछु। आदरणीय साथीहरू, प्राकृतिक रूपमा हाम्रो भौगोलिक बनावटको कारणले गर्दा नदीमाथिबाट तल जुन झरिरहेको हुन्छ त्यसलाई हामी झरना भन्छौँ। झरना एक महत्त्वपूर्ण जलस्रोत हो। सामान्य रूपमा झरनालाई हामीले प्राकृतिक सुन्दरताको रूपमा हेर्ने गरिन्छ। झरनाहरूले सामान्यतया नदीको माथिल्लो प्रवाहबाट बग्ने गर्दछ। यस्तै एकदमै सुन्दरता, प्राकृतिक सुन्दरता बोकेको ओखलढुङ्गा जिल्लाको मोलुङ गाउँपालिकाको वडा नम्बर 7 र 8 को बीचमा पर्ने एक सेप्लि झरना को बारेमा यहाँ म केही दृश्यहरू यहाँहरूलाई देखाउन चाहन्छु। हेर्न सक्नुहुन्छ सेप्लि झरनाको दृश्यहरू। आदरणीय साथीहरू, प्रकृतिको सुन्दरतासँगै हिमाली काखबाट कलकल बहने खोला नालाहरू आफैमा मोहित हुन्छन्। हरियाली वनपाखासँगै चरीहरूको चिरबिर रमाइरहेको जुन आवाजले झरना र खोलाहरूको प्राकृतिक सुन्दरताले सजिएका हुन्छन्। यही सुन्दरतासँगै ओखलढुङ्गा जिल्लाको मोलुङ गाउँपालिकामा यतिखेर सेप्लि झरनाले पर्यटकहरूको मनलाई अत्यन्त तान्न थालिरहेको छ। दैनिक रूपमा धेरै पर्यटकहरूले यस झरनामा आएर आफ्नो विभिन्न फोटाहरू खिच्ने, त्यसपछि टिकटक भिडियोहरू बनाउने र त्यो झरनाको फोटो खिचेर युट्युब, फेसबुक मार्फत धेरै सेयर गरिरहेको कुरा हामीले देखिरहेका छौँ। ओखलढुङ्गाको जुन मोलुङ गाउँपालिकाले अहिले यस झरनालाई विशेष महत्त्वका साथ यो पर्यटकीय प्रवर्धनको क्षेत्रमा महत्त्वपूर्ण कामहरू पनि गरिरहेको हामीले देख्न सक्छौँ। यस झरनामा पुग्नको लागि सुरुवाती चरणदेखि नै गेटको व्यवस्थापन गरेको छ र गेट सँगसँगै त्यहाँ जाने बाटोहरूलाई पनि एकदमै व्यवस्थित तरिकाले मोलुङ गाउँपालिकाले अगाडि बढाइरहेको दृश्य यहाँहरूले यो भिडियोमा देख्न सक्नुहुनेछ। मोलुङ गाउँपालिकाले अब आगामी छिट्टै यसलाई सेप्लि झरना महोत्सवको रूपमा मनाउनको लागि गइरहेको कुरा पनि यहाँहरूलाई मैले जानकारी गराएँ। सँगसँगै मोलुङ गाउँपालिकाले यस झरनाको संरक्षणका लागि आफ्नो सम्पूर्ण जुन स्थानीय तहका जनप्रतिनिधि, त्यहाँको स्थानीयवासीहरूले यसलाई पर्यटकीय प्रवर्धनको गन्तव्यको रूपमा स्थापित गर्नको लागि अगाडि बढिरहेको कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। ओखलढुङ्गा जिल्लाको जुन सेप्लि झरना प्रचुर पर्यटकीय सम्भावना बोकेको एक झरना हो। यस झरनाको व्यापक रूपमा प्रचार प्रसार र जुन भौतिक संरचनाको अभावको कारणले गर्दा केही समय अगाडि यो झरना ओझेलमा परेको थियो। तर जब अहिले मोलुङ गाउँपालिकाले यस झरनाको सुन्दरतालाई जुन सजाइएको छ, यहाँको मनोरम दृश्यहरूले जुन जनप्रतिनिधिहरू, यहाँको स्थानीयवासीहरूको मनलाई जुन एकदमै खुसी बनाएको छ, यस कारणले गर्दा ओखलढुङ्गा जिल्लाको यो जुन सेप्लि झरनालाई अब हामीले छिट्टै नै यसको संरक्षण र सम्वर्धन गर्दै यसको जुन पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्न गाउँपालिका लागिरहेको कुरा यहाँहरूलाई मैले जानकारी गराएँ।
ल ओके ओके, यो ओह्रालो पनि हामी त्यहाँनिर जाने हो।
र सँगसँगै यो भिरालो परेको पाखोमा भिर पहराको छारा लिँदै बगिरहने झरनाको फेदीमा पुग्ने हो भने हामी धित मरुन्जेल झरनालाई हेरेर रमाउन सक्छौँ। एकदमै सुन्दर, एकदमै कलकल बग्ने, एकदम मान्छेको मनलाई मोहित पार्न सक्ने यस्तो सुन्दरता बोकेको सेप्लि झरना जुन अत्यन्त महत्त्वपूर्ण झरना हो। कतिपय झरनाहरू वर्षमा मात्रै सुस्साउँछन्, तर यहाँ बाह्रै महिना यो झरना सुस्काइरहने गर्दछ। यो झरना यहाँहरूले हामीले महत्त्वपूर्णको रूपमा यो झरनाको चित्रहरूबाट, यो झरनाको फिगरहरूबाट हामीले धेरै कुराहरू देखिसकेका छौँ। आदरणीय साथीहरू, झरनालाई पृष्ठभूमिमा पारेर सेल्फी फोटो र भिडियो खिच्न तथा टिकटक बनाउनको लागि भए पनि पर्यटकहरू झरनामा जाने गरेका छन्। त्यहाँ पुग्नको लागि व्यवस्थित सडक निर्माणको कार्य भइरहेको छ र सडकहरू यातायात सञ्जालसँग जोडिएको अवस्था छ। यसले गर्दा पनि पर्यटकीय गन्तव्यको रूपमा स्थापित हुनको लागि यो झरना एक महत्त्वपूर्ण झरना भएकोले सबैजनाले यस झरनामा आएर आफ्नो जुन मनलाई खुसी पार्न हुनको लागि सबैजनामा म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।